नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। समस्त धर्मानुरागी एवं सत्सङ्ग प्रेमी महानुभावहरू, आज गुरुकुलको 27औं वार्षिकोत्सवको समारोहको दिन हो। तर हाम्रा अन्नदाता र विशेष भक्तहरूको आज यहाँ आगमन हुन सकेन। तैपनि हामीहरूले गुरुकुलमा आफ्नो नित्य कर्मको रूपमा श्रीरामको पूजन र राम तत्त्वको स्मरण, रामको कीर्तन, गुणानुवाद र राम तत्त्वको चिन्तनद्वारा जगतको कल्याणको कामना, विश्व कल्याणको कामना गरेर आजको वार्षिकोत्सवलाई मनाइरहेका छौँ। र राम के हो, राम तत्त्व के हो भन्ने सन्दर्भमा केही चर्चाहरू आज गर्नु सान्दर्भिकै छ। सबभन्दा पहिला राम भनेको के हो, रामको चिन्तन कहाँबाट आरम्भ भएको छ भन्दा ऋग्वेदमा नै हामी राम र रामको लीलाको विषयमा चर्चा गरेको पाउँछौँ। वेदकै बीजलाई लिएर पुराणले विस्तारको रूपमा रामकथालाई वर्णन गरेको छ। हामी वैदिक सनातन धर्मावलम्बीहरूका लागि वेद नै सबैभन्दा मूल प्रमाण हो र वेदकै आलोकमा हामीले आफ्ना सम्पूर्ण कर्तव्य कर्म, आफ्ना आचार, आफ्ना विचार र आफ्ना साधनाहरूलाई विकसित गरेका छौँ। रामको चिन्तन ऋग्वेदमा नै सुरु भएको छ। राम भन्ने उच्चारण राजा रामको रूपमा एउटा शक्तिशाली, एउटा अत्यन्तै पराक्रमी राजाको रूपमा रामको वेदमा चर्चा आउँछ र रामायणको कथालाई सूत्र रूपमा सङ्केत गर्ने ऋचा पनि वेदमा पाइन्छ। भद्रो भद्रया सचमान आगात स्वसारम जारो अभ्येति पश्चात सुप्रकेतैर्द्विभिरग्निर्वितिष्ठन् रुसद्भिर्वर्णैरभिराममस्थात्। यहाँ पनि रामको नाम छ र यो मन्त्रमा पनि रामकथाको सङ्केत पाइन्छ। भद्रो भद्रया सचमान आगात, भद्रः श्रीरामः कल्याणमयः, भद्रया कल्याणमय्या सीतया सह सचमानः शोभमानः आगात। भद्रो भद्रया सचमान आगात अर्थात् राम सीता, मङ्गलमयी सीतासँग जोडिएर प्रकाशित हुनुभयो अथवा सुशोभित हुनुभयो। अनि स्वसारम जारह अभ्येति पश्चात, जारह, जार भनेको परपुरुष भन्ने अर्थ हुन्छ संस्कृतमा। जार भनेको रावण, स्वसारम अभ्येति पश्चात पछि सीताको पछि लाग्यो अथवा सीतालाई हरण गरेर लिएर गयो भन्ने सङ्केत पाइन्छ। अनि हनुमानले लङ्का दहन गरेको जस्तो सङ्केत पाइन्छ अर्को पाउमा। सुप्रकेतैर्द्विभिः अग्निर्वितिष्ठन्, अग्नि अत्यन्तै तेजिला ज्वालाहरूले चारैतर्फ फैलिए। अनि रुसद्भिर्वर्णैः अभिराममस्थात्, फेरि रामको अगाडि हनुमानले अथवा अग्निले सीतालाई ल्याएर प्रदान गरे, प्रकट गरे, रामसँग मिलाए भन्ने कुरा। यसरी रामायणलाई एउटा मन्त्रमा नै सङ्ग्रहित गरेर वेदले पनि चर्चा गरेको छ र यही वैदिक सन्दर्भलाई, वेदकै बीजलाई आदिकाव्य रामायणको रूपमा र अध्यात्म रामायण, आदि अन्य विभिन्न रामायणको रूपमा हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले र पौराणिक महर्षिहरूले व्याख्या विश्लेषण गर्नुभएको छ। र रामको नामबाट संस्कृत साहित्यको आरम्भ भएको छ। सबभन्दा पहिलो कसको विषयमा काव्य लेखियो संस्कृतमा भन्दा रामको नाममा काव्य लेखियो। र काव्यको परिभाषा गर्ने क्रममा काव्यको प्रयोजन के हो भन्दा हृदयलाई आनन्दित गर्नु, मन पगाल्नु। सबभन्दा काव्यको विशेषता अथवा काव्यको सार्थकता केमा छ भन्दा मन पगाल्नुमा छ। मन पगाल्नु नै काव्यको काव्यत्व हो। र मन पगाल्ने चर्चा गर्दा विभिन्न रसका चर्चाहरू साहित्य सिद्धान्तमा छन्, तर वास्तवमा नै करुण रसमा जो मन पगाल्ने, मनलाई आर्द्र बनाउने, एकदमै भावुक बनाउने अथवा अत्यन्तै कोमल बनाउने जुन शक्ति करुण रसमा छ, अरू रसमा छैन। श्रृङ्गार रसमा अलिकति भोगवादको गन्ध आउँछ। वीर रसमा पनि आवेग, रौद्र रसमा, वीर रसमा अलि आवेग र उद्वेगको जस्तो भाव आउँछ, घृणाको भाव आउँछ बीभत्स रसमा, र अरू पनि रस अलि अर्कै अर्कै प्रकारका छन्। तर मनलाई पगाल्ने भन्ने जहाँ कुरा आउँछ, करुण रसको प्रसङ्गले मनलाई सल्ल पगाल्छ। त्यही भएर कथा सुन्दा भन्दा विशेष गरी अहिले पनि मानिसहरू हरिश्चन्द्रको कथा सुने भने सजिलैसँग रुन्छन्, मन पगाल्छन्। भरतको चरित्र सुन्दा सजिलै मन पगाल्छन्, रुन्छन्, किन भन्दा त्यहाँ कारुणिकताको अंश छ। साहित्यको प्रयोजन पनि कारुणिकता हो, करुण रसलाई फैलाउनु हो र करुण रसको माध्यमले मन पगाल्नु हो। सायद यही चिन्तनले गर्दा संस्कृत साहित्यमा सबभन्दा पहिलो करुण रसको मूर्तिमान जीवन्त स्वरूप श्रीरामको जीवन हो। करुण रसको अर्को मूर्ति सीताको चरित्र हो। सीतालाई त करुणाकै दोस्रो रूप भन्दा पनि हुन्छ। करुणा धरती माता र सीतासँग अभिन्न भावले जोडिएको छ। सीताको जीवन आरम्भदेखि अन्तसम्म करुणा नै करुणाको चिन्तनले भरिएको छ। र राम पनि कारुणिक मूर्तिमान करुणाको स्वरूप भएर प्रकट हुनुभएको छ। र रामको जीवनलाई लिएर अनि करुणाको माध्यमले साहित्यको एउटा विशेष चिन्तन आरम्भ भएको छ संस्कृत साहित्यमा। श्लोकत्वमापद्यत यस्य शोकः, कालिदासले वाल्मीकिको वर्णन गर्दै आफ्नो काव्यमा लेख्नुभएको छ, श्लोकत्वमापद्यत यस्य शोकः, जसको शोक श्लोकको रूपमा प्रकट भयो। रामायणमा पनि, वाल्मीकि रामायणमा पनि शोकः श्लोकत्वमागतः भनेर चर्चा आएको छ। एउटा कर्याङकुरुङ पक्षीलाई मारेको देखेर कर्याङकुरुङ पक्षीको वियोगमा पक्षिणी, कर्याङकुरुङ पक्षीकी जो पत्नी थिइन् अथवा पक्षिणी थिइन्, तिनले विलाप गरेको देखेर सुनेर यही नारायणीकै किनारमा नेपालकै भागमा पर्छ नवलपरासीमा वाल्मीकि ऋषिको आश्रम, त्यो क्षेत्रमा विचरण गरिरहँदा वाल्मीकि ऋषिलाई करुणाको एउटा आवेग निस्कियो र निषादप्रति सहसा उहाँको एउटा घृणाको भाव प्रकट भयो। र पहिलो श्लोक मा निषाद प्रतिष्ठां त्वमगमः शाश्वती समाह यत्क्रौञ्च मिथुनादेकमवधिः काममोहितम। अकस्मात अनुष्टुप छन्द भन्ने ज्ञान पनि थिएन त्यो बेलासम्म। यो पाउ चार पाउमा आबद्ध भएर यसरी श्लोक बन्छ भन्ने ज्ञान पनि थिएन त्यो बेलासम्म। छन्दशास्त्रको आविर्भाव भएको पनि थिएन, गान विद्याको पनि प्रारम्भ भएको थिएन। तर अकस्मात उहाँको मुखबाट त्यो निषादलाई, त्यो व्याधालाई गाली गरेको शब्द जब निस्कियो, निस्किँदाखेरि एउटा विचित्रको लयमा एउटा बान्की मिलेर प्रकट भयो त्यो भाव। उहाँलाई आफैलाई पनि आश्चर्य लागेछ, वाल्मीकि ऋषिलाई कहाँबाट यस्तो आयो। स्वरबद्ध तन्त्रीलय समन्वितः, यो त वीणामा गाउन मिल्ने अथवा स्वरमा गाउन मिल्ने खालको पादबद्ध, पाउहरूमा बाँधिएको बाँडिएको ठिक्क अक्षर सङ्ख्या गन्न मिल्ने यस्तो खालको यो शब्द कसरी मबाट प्रकट भयो भनेर मनमा नै चिन्तन गर्दै बसिरहनु भएको रहेछ। अनि भगवान् ब्रह्माजी प्रकट हुनुभयो अनि तिम्रो मुखबाट यो शब्द निस्किएको छ, यो श्लोकको आविर्भाव भएको छ, तिमीले काव्य रचना गर, तिम्रो मुखमा सरस्वतीको वास हुन्छ भन्ने इत्यादि आशीर्वाद दिएर। अनि रामले लीला गर्नुभन्दा पहिले वाल्मीकिले रामकथा लेखिसक्नु भएको थियो। लगभग सीतालाई रामले वाल्मीकि आश्रममा त्यागेपछिका उत्तरकाण्डका लवकुश आदिका चरित्र जति पनि कथा प्रसङ्गहरू छन् त्यो रामको जीवनमा घटिसकेका थिएनन्, तर पहिले नै वाल्मीकिले लेखिदिइसक्नु भएको थियो। ब्रह्माजीको आशीर्वादले उहाँलाई सारा भविष्यको ज्ञान भयो र वाल्मीकिले रामचरित्रलाई रचना गर्नुभएको थियो। र रामायणसँग, रामचरित्रसँग नेपालको अभिन्न सम्बन्ध गाँसिएको छ। सबभन्दा पहिला त नेपाल यति धेरै सौभाग्यशाली क्षेत्र हो, प्रदेश हो, जसले रामलाई राम बनाउनका लागि सीता सहर्ष अर्पण गरेको छ। मिथिला प्रदेशले, राजा जनकको यो देशले राम कथामा सीता अर्पण गरेर कति धेरै ठुलो भूमिका खेलेको छ भन्ने कुरा चर्चा गरी साध्य छैन। त्यति धेरै रामायणमा नेपालको योगदान छ। र सन्दर्भ प्रसङ्गले जब सीतालाई अयोध्यावासीले अलि हेलाको दृष्टिले हेर्छन्, अलि शङ्कालु नजरले हेर्छन्, फेरि सीतालाई शरण दिन पनि नेपालकै भूमि, नेपालकै भूमिपुत्र वाल्मीकि महर्षि अगाडि सर्नु भएको छ। र मिथिलाकै प्रदेशमा यही नारायणी नदीको किनारमा, यही गण्डकी क्षेत्रको पावन आँचलमा सीतालाई फेरि शरण दिनु परेको छ। यद्यपि गर्भिणी अवस्थामा सीतालाई रामले परित्याग गर्नु उचित थियो थिएन, त्यसका आफ्नै समालोचनाका प्रसङ्गहरू छन्। तर पनि एउटा राजा भएको हुनाले आफ्ना प्रजाहरूले आक्षेप लगाएपछि एउटी महारानीको रूपमा सीतालाई राख्न रामले सम्भव भएन। त्यो बेलाको आदर्श राम राज्यको परिकल्पनाले पनि दिएन, त्यो बेलाको राजवंशको इतिहासले र मर्यादाले उहाँलाई दिएन। व्यक्तिगत रूपमा सीताप्रति आफू अत्यन्तै सद्भावपूर्ण हुँदाहुँदै पनि रामले सीतालाई रानी बनाएर राख्न सक्ने अवस्था आएन। त्यस्तै गाईगुई कुराहरू चल्यो। अब अहिले भएको भएदेखि शासकले आफ्नो प्रजाले भनिरहन्छन्, केही मतलब छैन भन्थे होला अहिलेका शासक भएदेखि। तर ऊ बेलाको राजतन्त्र भनेको अहिले हामीले भनेको प्रजातन्त्र गणतन्त्रभन्दा पनि धेरै माथिल्लो तहको राजतन्त्र देखिन्छ। राजाले गुप्तचरहरूलाई यो बुझ्नलाई खटाएका छन्। राजा रामले आफ्ना गुप्तचरहरूलाई यो कुरा बुझ्न खटाउनु भएको छ कि प्रजाहरूले काहीँ मेरो विषयमा र मेरा राजपरिवारका राजखानदानको विषयमा केही चर्चा, केही अनुचित कुराहरू त गरिरहेका छैनन्, गएर बुझेर आऊ त, मलाई सुनाऊ। अहिले हाम्रो राज्यले अथवा राज्यको शासकीय तहले गुप्तचरलाई के भन्न, के सुन्नका लागि खटाउँछन् त्यो उनीहरू नै जानुन्। तर रामले आफ्ना गुप्तचरलाई मेरो विषयमा प्रजाहरूले केही नराम्रो चर्चा गरेका छन् भने बुझेर आऊ भनेर खटाउनुहुन्थ्यो। गुप्तचरहरूले पनि निर्धक्क भएर सुनाउँथे कि हे राम, तपाईँको चरित्रको विषयमा चर्चा गरिरहेका छन्। यो सामान्य स्वतन्त्रता होइन नि। राजालाई गएर चक्रवर्ती राजा सम्राट राम, जसले एउटा आफ्नो राज्यको सैनिक सहायता बिना नै त्यो बेलाको सबैभन्दा ठुलो शक्ति रावणको सेना, रावणको लङ्का राज्यलाई परास्त गर्नुभयो, त्यति धेरै पराक्रमी राजा जसले भालु र बाँदरलाई जम्मा गरेर अयोध्याबाट एउटा सैनिक र एउटा अस्त्र शस्त्र पनि लिएर नगइकन आफूले वनवासमा ऋषिहरूको सेवाद्वारा त्यही बेलामा आर्जन गरेको तपस्याले प्राप्त गरेका अस्त्र शस्त्र, त्यही बेलाका धनु बाण तीर काँडा भाला के के थियो, अब बाँदर भालुका ढुङ्गा मुढा, यही चिजहरूबाट सैनिक सहायता बिना नै त्यत्रो लङ्काको दुर्गलाई ध्वस्त गर्न सक्ने त्यस्ता प्रबल पराक्रमी राजा र यति धेरै त्यागमय, यति धेरै निस्वार्थ कि जसले लङ्का जित्नुभन्दा पहिले यो लङ्का जितेपछिको राजा को हुनेछ भनेर पनि पहिले विभीषणलाई राज्याभिषेक गरिदिनु भएको थियो। सुग्रीवलाई आफ्नो मित्र बनाउने बित्तिकै अबको बानर सेनाको राज्य कसको नियन्त्रणमा छ भनेर सुग्रीवलाई राज्याभिषेक गरिदिनु भएको थियो। एउटा वस्तु प्राप्त हुनुभन्दा पहिल्यै कसलाई मैले दिने हो भनेर तोकिसक्ने यस्तो एउटा विचित्रको व्यक्तित्व रामको छ। सायद कमाउनुभन्दा पहिल्यै यो कमाएको चिज यहाँ दिने हो भनेर छुट्याएको प्रसङ्ग अरू अरू चरित्रमा कमै आउँछ।
तर रामको चरित्रले हामीलाई यो पनि सिकाइरहेको छ कि कुनै चिज आर्जन गरिँदैछ भने त्यो आर्जन गरिएको सम्पदा कसको हितका लागि मैले खर्च गर्ने हो भनेर पहिले हिसाब राखिरहेको। त्यो पनि फेरि एकदमै दृढ निर्णय, तलमाथि हुने खालको होइन। रामो द्विर्नाभि भासते, रामले दुईचोटि बोल्दैनन्, रामले दुईचोटि गर्दैनन् कुनै पनि काम। रामले जे काम गर्छन् जम्मा एकैचोटि गर्छन्। द्विशरम नाभि सन्धत्ते द्विर्वासयति नादृतान द्विर्ददाति नचार्थिभ्यो रामो द्विर्नाभि भासते। रामले कसैलाई मार्नका लागि बाण लिनु पर्यो भने एकैचोटि लिने हो। रामले कुनै चिजलाई कसैलाई मार्न दुईचोटि बाण लिनु पर्यो भने रामकै बेइज्जत भएन। एकचोटि रामले बाण लिनुभयो र यसलाई मैले संहार गर्छु भन्नुभयो भने त्यो बाणले त्यसलाई संहार गर्नै पर्छ, गर्छ। र रामका बाण त अमोघ छन्। रामको नामसँग जोडिएका चिज जति सबै अमोघ हुन्छन्, किनकि वाल्मीकि रामायणमा नै नमोघम देव वीर्यम ते न ते मोघाः पराक्रमाः अमोघास्ते भविष्यन्ति भक्तिमन्तो नरा भुवि। रामको महिमा गाउँदै अन्तिममा राम जीवनको अन्तिम समयमा ब्रह्माजीले भन्नुभएको यो सन्दर्भ हो। नमोघम देव वीर्यम ते न ते मोघाः पराक्रमाः अमोघम दर्शनम राम अमोघस्तव संक्रमः अमोघास्ते भविष्यन्ति भक्तिमन्तो नरा भुवि। जो रामसँग जोडिन्छन्, रामको चिन्तनसँग जोडिन्छन्, रामको नामसँग जोडिन्छन्, ती सबै अमोघ हुन्छन्, तिनीहरू व्यर्थ हुँदैनन्, अव्यर्थ हुन्छन्। र रामका बाणहरू पनि कुनै शत्रुलाई मार्न रामले एकचोटि बाण लिनुभयो, बस, दुईचोटि बाण लिनु हुँदैन थियो। अनि दुर्वासैति नादृतान, कसैले केही माग्न भनेर आयो अनि बस म भोलि अथवा एकछिनपछि व्यवस्था गरेर तिमीलाई दिन्छु भनेर रामले कसैलाई रोक्नुभयो भने, वासयति भनेको आफ्नो नजिकमा रोक्ने, केही दिनका लागि रोक्नुभयो भने त्यो व्यक्तिलाई त्यो आवश्यकताका लागि फेरि दोस्रो पटक अरू कसैले रोक्न नपरोस्, यो चिज मैले गरिदिन्छु भनेर रामको नजिक त्यो व्यक्ति रोकियो भने रामले उसको काम यसरी पुरा गर्नुहुन्थ्यो कि फेरि अर्कोचोटि रामले या अरू कसै व्यक्तिले त्यो मान्छेलाई त्यो कामका लागि बस न त, रोक एकछिन, म एकछिनपछि दिन्छु भनेर भन्न नपरोस्। दुईचोटि रामले आफ्ना आश्रितहरूलाई आफ्नो नजिक ल्याउनुहुन्न, एकैचोटिमा काम सम्पन्न। दुईचोटि दिनुहुन्न र दुईचोटि बोल्नुहुन्न, एकैचोटि बोल्नुहुन्छ भन्ने रामको प्रसिद्धि छ। त्यस्तो अत्यन्तै दृढ निश्चय र दृढ प्रतिज्ञ राजा हुनुहुन्छ राम, जसले पहिल्यै राजसिंहासन विभीषणलाई हो भनेर घोषणा गरिदिइसक्नु भएको छ। त्यस्ता प्रबल पराक्रमी राजा, त्यस्तो चाहिँ एउटा चक्रवर्ती सम्राट रामको विषयमा प्रजाहरू मजासँग आलोचना गरिरहेका छन्। त्यो पनि सामान्य आलोचना होइन, चरित्रको विषयको आलोचना। एउटा गृहस्थ व्यक्तिलाई चारित्रिक लाञ्छनाभन्दा ठुलो के कुरा होला र? तर त्यस्तो कुरा पनि उनीहरू मजासँग कुरा गरिरहेका छन्। गुप्तचरहरूले त्यसको गुप्तचरी गरी पनि रहेका छन् अनि सुनाउँछन् कार्य राजालाई। अब त्यो बेलाको एउटा आदर्श मर्यादा, शासनको मर्यादा पनि यहाँ देखिन्छ। रामले ढिलो नगरिकन सीतालाई यो सूचना समेत नदिई कि तिमीलाई मैले त्याग गर्दैछु, किन त्यसो गर्दा सल्लाह गरेको जस्तो भयो, त्यागे जस्तो हुँदैन। सूचना पनि थिएन सीतालाई वाल्मीकि रामायण अनुसार। अध्यात्म रामायणमा त सबै कुराहरू पहिल्यै सबैलाई थाहा छन्, पूर्व आयोजितै जस्तो छ सारा कार्यक्रम। तर वाल्मीकि रामायणमा सीतालाई मलाई रामले त्याग्दै हुनुहुन्छ भन्ने थाहा छैन। जब लक्ष्मणले लिएर गएर वाल्मीकि ऋषिको आश्रम नजिकै, वाल्मीकि ऋषिलाई बुझाएको पनि छैन। त्यो बुझाएको भए पनि मान्छेलाई अलिकति संवेदना अलिक कम हुन्थ्यो, कमसेकम लगेर ऋषि कहाँ बुझाइदियो भनेर। होइन, ऋषि कहाँ बुझाएको पनि होइन, वनको नजिक लगेर छोडिदिएको मात्रै हो। तिमी जान सक्छौ, यो नजिकै वाल्मीकिको आश्रम छ मात्रै भनिदिएको हो। त्यसरी रामले आफ्नो सीमाबाट गण्डकी पारी भएपछि कोसल देशको सीमा समाप्त भएर मिथिलाको सीमा सुरु हुन्थ्यो र गण्डकी पार गराएर, सप्तगण्डकीको क्षेत्र पारी गराएर अनि यो नेपाल भूमि अथवा मिथिलाको भूमिमा ल्याएर सीतालाई छोड्नुभयो। अब फेरि पनि अब आफ्नै पुत्री आफैले जन्माएकी सीतालाई आफैले शरण दिनु परिहाल्यो। मिथिलाको प्रदेशले फेरि सीतालाई शरण दियो र मिथिलाको त्यो बेलाको राज्य ज्ञानको, विचारको, विवेकको र करुणाको असाध्यै विचार विमर्श गर्ने, चिन्तन मनन गर्ने क्षेत्रको रूपमा देखा पर्छ। राजा जनक यसका एउटा आदर्श व्यक्तित्वको रूपमा देखा पर्छन् र राजा जनकले आफूले हलो जोत्दाखेरि भेटिएकी एउटी कन्यालाई आफ्नी पुत्रीको रूपमा पालना गरेर एउटा राजकुमारीको रूपमा सम्मान दिएको प्रसङ्ग पनि छ। कन्याको सम्मान गर्ने, कन्याहरूलाई पूजा गर्ने त हाम्रो संस्कार नै हो, संस्कृति नै हो, त्यसकै पालना पनि त्यहाँ भएको देखिन्छ। यसरी रामायणको कथानकमा नेपालको अत्यन्तै ठुलो योगदान छ। रामको ससुराली देश हो नेपाल। रामले सायद मलाई लाग्छ रामले कहिले पनि अरू कुनै व्यक्तिबाट केही कुरा लिनुभएको छैन होला, तर रामले हातै समातेर सङ्कल्पै गरेर लिएको चिज जम्मा एउटा हो, सीता। त्यो चाहिँ मिथिलाले, नेपालले दिएको हो रामलाई। त्यो चाहिँ रामले पनि लिनै पर्ने र लिन पनि उसैको ढोकामा आएर मागेरै लिनुपर्ने, सामान्य चिज होइन। उसैको ढोकामा गएर कुरेर म लिन्छु भनेर इच्छा व्यक्त गरेर चाहेर अनि पुरै मण्डप सजाएर पुरै कन्यादान गरेर दान लिएको रामले पाणिग्रहण, दान भन्छ त्यसलाई, कन्यादान, दान ग्रहण गर्नुभयो रामले। संसारमा रामले अर्को कसैको दान ग्रहण गर्नुभएको छैन। दिने नै रामको काम हो, लिने काम होइन रामको। तर पनि रामले सीता त लिनै पर्यो, सीता बिना त रामको के अर्थ भयो? सीता भनेको के हो भन्दा ब्रह्माकार वृत्ति नै सीताको तात्पर्य हो, आध्यात्मिक रहस्य हो। र राम भनेको आत्माको नाम हो। रामतापनीय उपनिषदमा रामको तत्त्वको चिन्तन गर्दै यो श्लोक आउँछ, प्रसिद्ध छ। रमन्ति योगिनो नन्ते नित्यानन्दे चिदात्मनि इति रामपदे नासौ परम ब्रह्माभिधीयते। जुन अनन्त आनन्दमय तत्त्वमा योगीहरू रमाउँछन्, योगीहरू रमण गर्छन्, अथवा योगीहरू जुन आनन्दमय तत्त्वमा लीन भएर त्यो परम आनन्दलाई साक्षात्कार गर्छन्, त्यो आनन्दमय तत्त्व आत्मतत्त्व नै राम तत्त्व हो, त्यसैलाई राम भनिन्छ। र रामको नाम हाम्रो वैदिक सभ्यतामा, वैदिक सभ्यता भनौँ अथवा पौरस्त्य सभ्यता भनौँ, पौरस्त्य सभ्यतामा सबैभन्दा धेरै पटक लिइएको, सबैभन्दा धेरै पटक पुकारा गरिएको नाम के हो भनेर भन्नु पर्यो भने रामको नाम हो, सबभन्दा धेरै पटक। र हामी नेपाली संस्कारमा पनि रामको नाम अत्यन्तै गाँसिएको, उनिएर गाँसिएको देख्छौँ। यहाँ जन्मेदेखि मृत्युसम्म जतासुकै रामकै कुराबाट, रामकै नामबाट काम चलाइन्छ। केही आएन भने, केही भएन भने राम। पहिला पहिला गणनाको आरम्भ गर्दा पनि बुढापाकाहरूले अहिले पनि गणना गरेको सुन्छौँ, राम दुन तिन चार भनेर रामबाट गणनाको आरम्भ गर्ने, पहिलोलाई राम भन्ने एउटा अभ्यास हो। हाम्रो सभ्यताले हामीलाई सिकाउन खोजेको कुरा हो कि जे पनि पहिला रामबाट सुरु गर। गणनाको आरम्भ पनि एक भनेर होइन कि राम भनेर सुरु गर्ने, राम सुरु त रामबाट भयो। कोही मान्छे सकियो अथवा अब चाहिँ उसको जीवन लीला सकियो भने पनि अनि राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै उसलाई घाटमा लिएर जाने। अनि जीवनभरि कस्तो काम गर्नुपर्छ अथवा जीवनभरि साधना कसरी गर्नुपर्छ भनेर साधनाको विषयमा चिन्तन गर्नु पर्यो भने पनि मुखमा राम हातमा काम भन्ने एउटै उखानमा सबै थरी उपदेश पुरा। कस्तो साधना गर्ने, जीवन कसरी गर्ने भन्दा मुखमा राम हातमा काम, बस रामको नाम मुखमा हातमा काम गर्यो, सकियो। मुखमा राम भएपछि त हृदयभित्र पनि त्यस्तै राम हुनुपर्छ है, फेरि हृदयभित्र अर्को राख्नुहुन्न भनेर खबरदारी गर्ने अर्को उखान छ, मुखमा राम राम बगलीमा छुरा। कस्तो मान्छे रहेछ, मुखमा राम भएपछि पनि बगलीमा नि रामै राख्नुपर्ने हो नि, पेटभित्र पनि। मुखमा राम भएपछि पनि बगलीभित्र छुरा राख्न सक्ने कस्तो मान्छे रहेछ। अर्थात् नेपालको जनजीवनमा, नेपालको परिवेशमा रामको नाम र रामको चिन्तन अत्यन्तै अत्यन्तै एक सूत्र भएर गाँसिएको हामी पाउँछौँ। रामकै चिन्तनले हाम्रो सभ्यतालाई अहिलेसम्म बचाएको हो। राम भनेको सबै थरी सङ्कटबाट, जस्तो सुकै सङ्कट आइपरे पनि, सबै थरी सङ्कटबाट पार गरिदिने भन्ने सम्बन्ध जोडिएको छ रामसँग। श्रीधर स्वामीले भागवतको व्याख्या लेख्दा पनि, यद्यपि भागवत कृष्ण भक्तिको ग्रन्थ हो, श्रीधर स्वामी स्वयं पनि भगवान श्रीकृष्णको भक्त भएरै भागवतमाथि व्याख्या लेख्दै हुनुहुन्छ, कृष्ण तत्त्वकै चिन्तन गर्नु छ। तर पहिलो मङ्गल श्लोकमा उहाँले रामको वन्दना गर्नुहुन्छ, भक्तजन निवासाय श्री रामचन्द्राय। सबभन्दा पहिलो मङ्गलाचरणको जो शब्द छ उहाँको, त्यसमा चाहिँ भक्तजन मानस निवासाय श्री रामचन्द्राय नमः भनेर रामबाट सुरु गर्नुहुन्छ। त्यो किन गरेको भन्दा राम भनेपछि समुद्रबाट पारी तार्ने भन्ने कुरा आउँछ, राम भनेपछि तार्ने भन्ने कुरा आउँछ। तारक नाम हो, तारक मन्त्र पनि भनिन्छ रामको नामलाई। समुद्रमा पुल हालेर त्यत्रो सेनालाई 100 योजन पारी तारिदिनु भयो। रामको नामले गर्दा ढुङ्गा डुबेन, ढुङ्गा पनि उत्रियो, मान्छे कसरी नउत्रेला। रामको नामले छोइएपछि, रामसँग छोइएपछि ढुङ्गा पनि मान्छे बन्दो रहेछ अहल्याको प्रसङ्गमा। त्यही भएर केवट डराए कि रामको पाउले छोइयो भने, रामको चरणको धुलो लाग्यो भने मेरो ढुङ्गा पनि फेरि मान्छे बन्ला। ढुङ्गा त मान्छे बनिसक्यो, ढुङ्गा मान्छे बन्न के हो, के बेर। ढुङ्गाभन्दा त ढुङ्गामा अलि बढी चेतनाको सम्भावना छ नि त, रुख हो कमसेकम। यसरी जहाँ राम जोडिन्छ त्यो जड पनि चेतन हुन्छ, जहाँ रामको नामसँग जोडिन्छ त्यो संसारबाट पार हुन्छ र सबैलाई संसारबाट पार हुनु परेको छ। जुनसुकै पनि मान्छेलाई दुःखको संसारबाट, समुद्रबाट पार हुनु परेको छ। त्यही भएर रामको चिन्तन हामी निरन्तर गर्छौँ। र शब्द कहिलेकाहीँ धेरैजनाले बोल्दा, धेरै पुकारा गरिरहँदा शब्द सिद्ध हुन्छ भन्ने हाम्रो मान्यता पनि छ। मन्त्रहरू पनि धेरैले बोल्दा बोल्दै बोल्दा बोल्दै सिद्ध भन्दा सिद्ध हुँदै जान्छन्, स्वयं सिद्ध हुँदै जान्छन्। रामको नाम त्यस्तै सिद्ध मन्त्र हो, सिद्ध नाम हो। किनभने संसारको सुरुवात हुनुभन्दा पहिलेदेखि, संसार सुरुवात भएपछि हामीले त भन्न थाल्यौँ, संसार सुरुवात हुनुभन्दा पहिलेदेखि भगवान् शिवले पार्वतीलाई सुनाएर आफू जपेर राम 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 भनेर बसिरहनु भएको छ। र अब शिवले जपेको कतिचोटि भयो होला भनी साध्य छैन। शिवको आयु कति हो थाहा छैन सबैलाई। ब्रह्माण्डको आयु छ, शिवको आयु छैन। अनादिकालदेखि अनन्तकालसम्म शिवले आफ्नो नित्य ध्यान अवस्थामा बसेर सधैँ राम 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 भनेर जपिरहनुहुन्छ। र रामसँग जोडिएको हुनाले हाम्रो महेश संस्कृत गुरुकुल र रामकै नामसँग जोडिनुभएका हाम्रा गुरुवर रामस्वरूप भएको हुनाले नै यो अभियान पनि अमोघ छ, यो अभियान पनि अनन्त छ, अविजेय छ। यसको आफ्नै एउटा लक्ष्य छ, यसको आफ्नै एउटा चिन्तनधारा छ। हामी रामको जसरी लक्ष्यको, रामको जसरी बाण लक्ष्यमा एकाग्र भएर त्यसलाई भेदन गरेर मात्रै फर्किन्थ्यो, त्यही चिन्तनले, त्यही उत्साहले, त्यही उमङ्गले, त्यही उद्देश्यले हामी पनि रामको बाण जस्तै भएर अमोघ हुन सकौँ, हामीले लक्ष्यलाई भेदन गर्न सकौँ। वैदिक सनातन धर्मको संरक्षण र संस्कृत विद्याको प्रचार प्रसार गर्नु नै हाम्रो गुरुकुल स्थापनाको मुख्य लक्ष्य हो। आश्रमको पनि लक्ष्य त्यही हो। त्यो लक्ष्यलाई हामी सबैले रामको नामबाट नै भेदन गर्न सकौँ, रामकै चिन्तनबाट भेदन गर्न सकौँ। सन्दर्भवश गुरुवरको व्याख्यान भएको एउटा अध्यात्म रामायणमाथिको पुस्तक पनि रामायण आज नै रामनवमीकै दिन प्रकाशित हुने, विमोचन हुने, लोकार्पण हुने कार्यक्रम रहेको हो। त्यो पुस्तक प्रकाशित भएर काठमाडौँमा बसिरहेको छ, तर अहिले यो परिवेशले गर्दा त्यो यहाँ आइपुग्न सकेको छैन। त्यसको विमोचन पनि आज हुने हो, तर आज हुन सकेन। फेरि अर्को सन्दर्भमा त्यो पुस्तकको पनि विमोचन हुनेछ। गुरुवरलाई पनि राम तत्त्वको अत्यन्तै विचार विमर्श गर्ने उहाँको बानी थियो। त्यही भएर आफ्नो अन्तिम कृतिमा पनि रामकै कुरालाई लेखेर राम तत्त्वकै विषयमा विमर्श गरेर रामायणकै चिन्तन चल्ला चल्दै पोखराको आश्रममा, चोरुङ्गा काभ्रेको आश्रममा बसेर राममा नै उहाँको आफ्नो लीला सम्वरण भएको छ, राममय नै बन्नुभएको छ भन्ने हाम्रो विश्वास छ।